धेरै माया लाग्छ कि धरानको कुरा गरेर, मेयर हर्क साम्पाङको कुरा गरेर उहाँहरू थाक्नुहुन्न। अर्को पछाडि दाजु यो पढेर सुनाइदिउँ। अनि यो चाहिँ हर्क साम्पाङ गरेर टिम विचार र औजार, हजुर, विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउँछु यो देश, म बनाउने छु यो देश, म हुँ श्रमदाता भन्ने।
हामी सहयोग पाएका छौँ। तपाईँहरूको सहयोग हामीलाई भएकै कारण हामीले हरेक कुरा सफल बनाएका छौँ। त्यस कारण
सेवारो नमस्कार सबैजनालाई। हामी बाटोको छेउमा छौँ, त्यही भएर ठुलो ठुलो कराउनु भनेर भनिराख्नु भएको छ होइन, किनभने यो आवाजले चाहिँ अलिक बुलन्द नबनाइ भएको पनि छैन, त्यसैले अझै ठुलो कराउनु पर्ने पनि भयो कि होइन। हामी चाहिँ आज बिहानैदेखि सँगै नै छौँ होइन। बिहान मेयर हर्क साम्पाङको अभियान, सबै हर्क साम्पाङकै अभियान हो यो माया धराने बेसार। अनि त्यस पछाडि यता खाजा खाना, सुम्निमा पारुहाङ प्रतिमा, धेरै कुराहरू बिहानै चाहिँ युकेबाट आउनुभएको थियो एउटा ठुलो टिम। उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 2 लाखभन्दा बढी सहयोग गरेर जानुभयो। यसै गरी भगवान् बुद्धको लागि 1 लाख सहयोग गरेर जानुभयो होइन। अनि खाजा श्रमदातालाई खाजा खानाको लागि पनि सहयोग गरेर जानुभयो। अनि त्यसै गरी अहिले मेयर हर्क साम्पाङको अर्को अभियान छ, श्रमदातालाई टी सर्ट भनेर। त्यो टी सर्टको पनि एकदमै धेरै स्पोन्सरहरू आइरहेको छ। अहिले चाहिँ दुई खालको टी सर्टहरू बनिरहेको छ। त्योभन्दा पहिला चाहिँ हामी अहिले माया धराने बेसारको कुरा गर्छौँ। अहिले चाहिँ हामी यहाँ डिलरमा छौँ। माया धराने बेसार स्वदेशमा विदेशमा एकदमै धेरै डिमान्ड भइरहेको छ। आज चाहिँ हामी यो अहिलेको यो के हो भने अवस्था चाहिँ के छ भन्दाखेरि हङकङमा चाहिँ अझै बढी होइन, हङकङमा धेरै पनि हुनुहुन्छ होला सायद नेपालीहरू। त्यसैले हामी आदरणीय दाई दिनेश बान्तवा दाई र म चाहिँ यो के के रहेछ त भन्ने कुराहरू चाहिँ विस्तृतमा भन्न गइरहेका छौँ। हामीसँग छ थुप्रै भन्ने कुराहरू यहाँ पनि छ। सबैभन्दा पहिला चाहिँ माया धराने बेसार हङकङबाट किन्नुहुने होइन, आजको चाहिँ अस्ति पनि गइसकेको छ। उहाँ चाहिँ हुनुहुन्छ धरान हङकङ मञ्चका चाहिँ के अरे सचिव हुनुहुन्छ रमेश चामलिङ राई होइन हुनुहुन्छ उहाँ चाहिँ। उहाँहरूले चाहिँ अस्ति सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि 1,91,000 पठाइदिनु भएको थियो सहयोग, अस्ति भर्खरै मैले बुझाइसकेको छु। र भगवान् बुद्धको लागि पनि 35,000भन्दा माथि सहयोग गरिसक्नु भएको छ उहाँहरूको टिमले। र त्यसको तुरुन्तै तत्कालै अहिले फेरि माया धराने बेसार पनि उहाँहरूको टिमले माग्नु भएको छ। तान्छोमा लिम्बू हुनुहुन्छ, सूर्य सिंह लिम्बू, तुलसी तुम्बाहाम्फे लिम्बू हुनुहुन्छ, धनबहादुर मगर, साथीभाइ र दिदीबहिनीहरूको सहयोगमा चाहिँ सबैलाई संयोजन गर्ने चाहिँ संयोजकको रूपमा हुनुहुन्छ उहाँ रमेश चामलिङ राई हुनुहुन्छ। हामी एकदमै चाहिँ आत्मीय सम्बन्धमा, उहाँ राई भए पनि म लिम्बू भए पनि साइनोले मलाई फुपू भन्नुहुन्छ, त्यही भएर म कहिलेकाहीँ गाली पनि गर्छु होइन, फोन सोन पनि उठाइदिन्न। सरी है रमेश, अब त निन्द्रा पुग्यो होला, त्यो नाइट ड्युटीहरू छ। यति धेरै उहाँहरूलाई चाहिँ देशको यति धेरै माया लाग्छ कि धरानको कुरा गरेर, मेयर हर्क साम्पाङको कुरा गरेर उहाँहरू थाक्नुहुन्न। उहाँ रमेश चामलिङ, अघि मैले भनेका नामहरू तान्छोमा लिम्बू, सूर्य सिंह, तुलसी तुम्बाहाम्फे, धनबहादुर मगर र साथीहरू सबैजनाको टिमलाई चाहिँ संयोजक बसेर रमेश चामलिङको तर्फबाट चाहिँ 35 केजी माया धराने बेसार हामी अहिले अब कार्गो गर्ने तयारी गरिरहेका छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रा यी सामानहरू कता कता जान्छन्, जस्तै माया धराने बेसार कहाँ जान्छ, यो टी सर्टहरू कहाँ जान्छन् भन्ने कुराहरू चाहिँ हामीले अपडेट राख्नै पर्छ होइन। उहाँहरूको लागि चाहिँ रमेश चामलिङहरूको लागि चाहिँ 35 केजी माया धराने बेसार अब हामी कार्गो गर्न लाग्दैछौँ। यहाँ छ सबै कुरा। र यसै गरी अर्को हुनुहुन्छ भावना दुमी राई। अस्ति भावना दुमी राई चाहिँ यहाँ छुट्टीमा आउनुभएको बेला यहीँ डिलरमा आउनुभएको थियो। उहाँले अस्ति पनि थुप्रै बेसार लानु भएको छ र आज पनि 20 बकेट भनेर उहाँको लागि पनि हामीले कार्गो गर्न चाहिँ तयारी गरिरहेका छौँ। अनि यसो गरेर दाजु टी सर्टको यसो हजुर हो, त्यतिकै हुन्छ हो, हुन्छ।
होइन, निकाल्छु।
हाम्रो दाजु, आदरणीय दाजु पहिला कोका खानेपानी दोस्रो आयोजनाको प्रोजेक्ट म्यानेजरको रूपमा रहनु भएको छ र अहिले चाहिँ खानाहरूको उहरूमा। अनि यो टी सर्ट अब अर्को पछाडि दाजु यो पढेर सुनाइदिउँ। अनि यो चाहिँ हर्क साम्पाङ गरेर टिम विचार र औजार, हजुर, विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउँछु यो देश, म बनाउने छु यो देश, म हुँ श्रमदाता भन्ने यो टी सर्ट छ।
अगाडि एकपल्ट पठाइदिनु। यो टी सर्ट चाहिँ यो छ, यो चाहिँ उहाँ नै हङकङमा हुनुहुने सोहन राई हुनुहुन्छ। उहाँले मलाई आजभन्दा 10-15 दिन अगाडि नै पैसा पठाइसक्नु भएको छ। यो चाहिँ उहाँले म किनेरै लान्छु, त्यो अभियानलाई सहयोग होस्, मेयर हर्क साम्पाङको अभियानलाई होस्। अब अरू चाहिँ श्रमदाताहरूलाई चाहिँ हामीले निःशुल्क दिने गरेका छौँ, तर म यो भेस्ट किन्छु र त्यहाँबाट आएको पैसाले चाहिँ मेरो हर्क साम्पाङको अभियानलाई सहयोग होस् भनेर उहाँले चाहिँ मलाई 25,000 पठाउनु भएको छ। त्यो बराबरको भेस्ट चाहिँ आज हामीले उहाँलाई यो पनि आज चाहिँ हङकङ कार्गो गर्दैछौँ। यो तिन चिजहरू छन् होइन, उहाँलाई यो 25 पिस अनि यता 20 पकेट एक ठाउँ र 35 केजी बेसार चाहिँ आज हङकङ मेयर हर्क साम्पाङका सपनाहरू सँगै सपना बाँड्न चाहिँ हङकङ पुग्दैछन् भनौँ होइन दाजु?
हजुर।
अनि अब अर्को पनि छ। अब सबैजनाले यसरी नै माया धराने बेसार होस् या अथवा श्रमदाताको टी सर्ट होस्, सबैलाई चाहिँ आफ्नो सम्झेर चाहिँ के अरे गरिराख्नु भएको छ होइन। विशेष गरी माया धराने बेसार चाहिँ अब सञ्चालनमा आएको लगभग एक महिनामा एकदमै राम्रो रिजल्टहरू आइरहेको छ। अघि पनि हामी त्यहाँ मेयर साहबसँग बस्यौँ एकछिन होइन। अब सँगै काम गर्ने उहाँ के अरे जनप्रतिनिधि, हामी जनता भए पनि हामी सहकर्मीको रूपमा काम गरिरहेका छौँ। सँगै काम गर्ने मान्छे चाहिँ आज दिनेश दाई पनि मभन्दा सिनियर हुनुभए पनि एउटा सहकर्मी दाईको रूपमा सँगै कर्म गर्ने भएकोले गर्दा चिया कफी खाएर बस्दाखेरि उहाँले भन्नुभएको छ, ढिलो के अरे एकदम हतार गरेर काम बिग्रिन्छ। बेसारको कुरामा चाहिँ मजाले ध्यान दिएर राम्रो केलाएर छानेर फिल्टर गरेर के के हुन्छ त्यो बेसारको लागि चाहिँ होइन, काहीँ कथम धुलो माटो केही अब हुन्छ नि त, एकदमै राम्रो हुनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो। अब निर्देशकले भन्नु पनि पर्छ बेला बेला, त्यस्तो कुरा गरिरहेका छौँ। अनि हामी हतार गरेर धेरै छिट्टो लोकप्रियता प्राप्त गर्ने, छिट्टै पैसा कमाइहाल्ने, छिट्टै पैसा कमाइहाल्ने भन्ने खालको छैन। राम्रो उत्पादन गरौँ, थोरै होस् राम्रो होस्, बिस्तारै बिस्तार हुँदै जान्छ, व्यवस्थापन हुँदै जान्छ भन्ने खालको कुराकानी पनि गऱ्यौँ। माया धराने बेसारलाई संसारैभरिबाट एकदमै माया गरिराख्नु भएको छ। अन्य कन्ट्रीहरूमा पनि हामीसँग चाहिँ एकैजनाले पनि लाखौँको डिमान्ड गरिराख्नु भएको छ हामीलाई होइन। त्यो कुराहरूलाई सबै हामी म्यानेज गर्दै अगाडि बढ्नेछौँ। यो चाहिँ माया धराने बेसार नै किन सबैकोमा आउँछ नि त होइन, कता कता अन्य राष्ट्रहरूबाट पनि सस्तोमा आउँछ बेसारहरू, राम्रो पनि आउँछ, तर यो चाहिँ आफ्नै उत्पादन हो होइन। स्वास्थ्यको लागि पनि यो एकदम अर्ग्यानिक छ र तपाईँहरूले तिर्नुभएको 2 पैसा 3 पैसा 5 पैसा जति भए पनि धरान नगर सरकारको कोषमा जाने भएको लागि त्यो पैसा त फेरि एकजना व्यक्तिको मात्रै होइन, हर्क साम्पाङको मात्रै होइन, मिना सिंहको मात्रै होइन, होइन हामी सबै के अरे धरानवासीको लागि हुने भएकोले तपाईँहरूले अलिकति दुःख गरेर भए पनि त्यही बुझेर नै कार्गो गरेर, कार्गो 1 केजी बराबर 500-600 पर्छ होइन, त्यो तिरेर पनि लगिराख्नु भएको छ। यो भावना एकअर्कामा साटासाट गरौँ, यसरी नै अगाडि बढौँ, सहकार्य मिलिरहोस्, सधैँ मनमा के अरे सकारात्मक सोच राखेर, दिमागमा सोच राखेर अगाडि बढौँ, एकअर्का मिलेर गरौँ होइन, सबैलाई होस्, सबैजना लाभान्वित हुनुपर्छ। माया धराने बेसारबाट सबैभन्दा बढी चाहिँ कृषकहरू चाहिँ लाभान्वित भइराख्नु भएको छ। उहाँहरूको फ्युचर प्लान एकदमै राम्रो राम्रो बनिरहेछ। ओहो, धरानमा चाहिँ मेयर हर्क साम्पाङले बेसार उत्पादन गर्नुभयो, अर्को सालदेखि हाम्रो चाहिँ त्यहाँ जान्छ, र मेटेरियल त्यहाँ पुऱ्याउने भनेर अहिले किसानहरूले चाहिँ आफ्नो बारी खेतहरू जो जो बाँझो थियो फाँड्न थालिसक्नु भएको छ होइन। हामीलाई सूचना आइसकेको छ, हामी यति रोप्ने यति रोप्ने बेसार भनेर सबैभन्दा बढी कृषक लाभान्वित भइराख्नु भएको छ। अनि बाँकी लगानी हुने कुराहरू भइहाल्यो र बाँकी चाहिँ सबैजना जनताले बराबर चाहिँ प्रभावित र लाभान्वित हुनु पर्यो यो उद्योगबाट होइन। यो अब यो त धरान उपमहानगरपालिकाको प्रपर्टी हो, तर भन्दैमा काम गर्ने मान्छे त चाहियो। त्यही भएर हामी सबैजना चाहिँ यो मार्केटिङको रूपमा चाहिँ लागिरहेका छौँ। अनि यो चाहिँ दाजुले भन्नुहुन्छ कि म भन्नु?
भन्नु तपाईँले, अनि म भन्नु, तपाईँले भन्नु।
ए ल, अनि अब हामी चाहिँ सबै हाम्रो कार्यक्रमहरूलाई एकै ठाउँ जोडेर काम पनि गर्छौँ। जहिले हामी च्यारिटी बेसमा काम गरिरहेका छौँ। व्यावसायिक रूपमा मैले अहिलेसम्म केही कामै गरेको छैन होइन। मलाई चाहिँ यति यो एउटा इभेन्ट आयोजना गर्नु तपाईँलाई 2 लाख दिन्छु 3 लाख दिन्छु भनेर कसैले पनि पारिश्रमिक बेसमा मैले कामै गरेको छैन। हामी एकदमै सहयोग र च्यारिटीकै लागि मात्रै काम गरिरहेका छौँ। त्यो भएकोले यस्तै खालको प्रोजेक्टहरू पनि आउँछ। हामीले सुम्निमा पारोहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ कार्यक्रम गऱ्यौँ, ऐतिहासिक बनाइसकेका छौँ होइन। कोका खानेपानी आयोजनाको लागि साङ्गीतिक कन्सर्ट गऱ्यौँ, त्यहाँबाट पनि आइसकेको छ। र यसै गरेर अहिले यो चाहिँ भोजपुर सुनसरी सेवा समाजको भवन निर्माण सहयोगार्थ विशेष भीषण मुखारुङको चाहिँ साङ्गीतिक साँझ 2, किनभने भीषण मुखारुङको चाहिँ पहिलो एकल साँझ चाहिँ काठमाडौँमा सम्पन्न भइसकेको छ र यो दोस्रो चाहिँ धरानमा भदौ 28 गते किराँत याक्थुङ चुङुङ भवन को चाहिँ भवनमा चाहिँ आयोजना हुँदैछ। र यो भवन निर्माणको लागि चाहिँ सबैजनाले जसरी चाहिँ अहिले यो अभियानहरूमा जोडेर एक पैसा दुई पैसा सहयोग गरिराख्नु भएको छ, यहाँहरूले यो भोजपुर सुनसरी सेवा समाजको भवन निर्माणको लागि पनि तपाईँहरूले आफ्नो तर्फबाट स्पोन्सर गरेर धेरै गर्नुपर्छ भन्नु पर्नु छैन। तपाईँले 1000, 2000, 3000, 5000 गरेर यो महान अभियानमा पनि साथ दिनुहोला भन्दै अब दाजुले केही भनिदिनु न।
धन्यवाद। सबै कुरो भन्ने कुरा हाम्रो समाजसेवी मिना सिंह बहिनीले भनिसक्नु भएको छ, कुरा सबै त्यस्तै हो। र अब अहिलेसम्म हामीलाई माया गरेर तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी हरेक मेयर हर्क साम्पाङको क्याम्पेन सफल बनाएका छौँ। यहाँहरूलाई म यसप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले गरिरहेको कामको मूल्याङ्कन हजुरहरूले गर्नुहुन्छ। हजुरहरूले मूल्याङ्कन गरे बापत हामीले यस्ता कुराहरू धेरै हामीले सहयोग पाएका छौँ। तपाईँहरूको सहयोग हामीलाई भएकै कारण हामीले हरेक कुरा सफल बनाएका छौँ। त्यस कारणले गर्दा सदा हामीलाई हजुरहरूको साथ सपोर्ट सहयोग को आवश्यक छ। अब आयो यो साङ्गीतिक भीषण साङ्गीतिक साँझ 2 भन्ने हाम्रो भीषण मुखारुङ भाइको आयो। यो पनि अघि बहिनीले भनिहाल्नुभयो, एउटा चाहिँ भोजपुर सुनसरी सेवा समाजको भवन निर्माणको लागि सहयोगार्थ रहेछ। यसको लागि हामीले अलिअलि जति सकिन्छ त्यति त्यतिको टिकट काटेर सहयोग गरिदिनु हुन धरानवासीलाई म हार्दिक अनुरोध गर्दछु। र यो टी सर्टमा सहयोग गरिरहने हुने हाम्रो चेलीहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई टी सर्ट अब बृहत चाहिन्छ, टी सर्ट हजुरको सहयोग आइरहेको छ। त्यही अनुसार हाम्रो अब यो टी सर्टको बारेमा मिना सिंह चाहिँ हाम्रो सत्य घले भाइ र हाम्रो सुमन श्रेष्ठ भाइ हुनुहुन्छ, उहाँले राम्रोसँगले चाहिँ एउटा क्वालिटी हेरेर राम्रो क्वान्टिटीमा बनाउनुहुन्छ। यहाँहरूले निस्वार्थ भएर सहयोग गरिरहनुहुन्छ, यहाँहरूलाई धन्यवाद भन्दै मेरो भनाइ फेरि अलिकति रहेको छ माया धराने बेसार। यो बेसारले त बेसारमा हजुरहरू विश्वमा रहनुहुने सम्पूर्ण हाम्रो शुभचिन्तकहरूले हामीले ठुलो सहयोग गरिरहनु भएको छ। यसलाई अघि हाम्रो समाजसेवी बहिनी मिना सिंहजीले भनिसक्नु, क्वालिटीमा चाहिँ यसमा केही एक प्रिन्ट पनि हुँदैन, नगर प्रमुखको आदेश छ।
नो कम्प्रोमाइज।
त्यस कारणले गर्दा हाम्रो यो चाहिँ आफ्नै देशको उत्पादन पहिलो चाहिँ बेसार सम्पूर्णले रुचाइदिनु भएको छ, सम्पूर्णले हामीले सहयोग गर्नुभएको छ। यहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
र समग्र अघि बिहान पनि मेयर साहबले आदेश दिइसक्नु भएको छ कि क्वालिटीमा कम्प्रोमाइज हुनु भएन, किनकि हामी चाहिँ क्वालिटीमा इभन एउटा सानो केही मिसावट त कहाँ कहाँ एउटा कुनै टुक्रा एउटा केही र मेटेरियल्स पनि त्यस्तो नभेटियोस् भन्नको खातिर पनि उहाँले चाहिँ माया धराने बेसारको सञ्चालकज्यूलाई चाहिँ उहाँहरूलाई अघि पनि भनिसक्नु भइसकेको छ, आदेश दिइसक्नु भएको छ, क्वालिटीमा नेभर कम्प्रोमाइज अन that भनेर भनिसक्नु भएको छ। र समग्र धरान खबर हेर्नु हुनेमा सबैमा हार्दिक धन्यवाद।